साथीहरू अब चाहिँ हामी
उयो गरेर
ट्राई गर। साथीहरू हामी एकचोटि देखाउँछु साथीहरू। पुन्टु, ओइ पुन्टु, पुन्टु के कति ह्याप्पी आज।
हजुर हजुर।
आज चाहिँ मेरो भाइको स्कुल छुट्टी भएर आज चाहिँ मसँग लगेको है। अनि के के बनाएर सोनी सोनी ओ ये कति क्युट देखेको हो खेमुलाई। खेमु जुनकेरी नाच। Hello everyone, welcome back to my new video. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
ओ
अनि आज चाहिँ हामी चाहिँ यता आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि हामी खान लागेको छौँ।
म हिसाब गर्छु अब।
यहाँ चाहिँ खेमु छ अनि यहाँनिर मेन्यु हेर्दै उसले चाहिँ क्यालकुलेटर पनि निकालेर हिसाब गर्दैछ होइन। हाई गर न। अनि धेरै दिन पछाडि तिमीलाई मेरो भ्लगमा स्वागत छ। अनि यहाँ मेरो पुन्टु भाइ छ। यतै केही त बोल्न नि, यो कसले किनिदिएको?
गीता दिदी र खेम दिदीले।
अनि खेमु चाहिँ के खाने अरे? हामीले चाहिँ अघि अर्डर गरेको चाहिँ भेज किमा नुडल्स हो है। अनि त्यसपछि अरू पनि खाने, हामी त टन्नै खान्छौँ नि ल, टन्नै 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 पेटै यत्रो छ। अनि छोटो भिडियो बनाएको क्या साथीहरू। अनि अघि घरबाटै चाहिँ मैले चाहिँ भिडियो बनाउने मेरो मोड थियो, तर बिचमा फेरि मोड अफ भयो, छिटो छिटो काम गर्नुपर्ने थियो, त्यही भएर त्यो हेर्दै
म त कति चिप्लो ठाउँ, म त भागेको म चाहिँ यतानिर अब यहाँनिरदेखि जाँदैछु।
भाइले चाहिँ भ्लग बनाएको अरे बाबा।
दिदी हेलो गाइस भन्नु। गाइस म तपाईँहरू
अनि म चाहिँ फेरि पनि अर्डर गर्नु गएको लाफिङ।
मेरो गाइस
जाडो छ साथीहरू, हामी चाहिँ खानाको वेट गरिरहेको छौँ होइन। यति मिठो मिठो छ यहाँ मेन्युमा, यति मिठो गर्ने लाफिङ लेखिरहेको छ होइन। अब होइन हाम्रो दुईजना खाउँ, बरु घरमै गएर त्यो खाएको भए पनि हुन्थ्यो।
किन तलको मलाई भएको मन परेन।
तल कता बनाउँछ?
तल पाखालीमा
ए यहीँको मिठो हुन्छ है।
यहीँको ठिक छ।
अनि हामीले चाहिँ घरमा लगेर करेन्ट खान गइरहेको छौँ घरमा पनि गएर। अनि साथीहरू फर्स्ट टाइम मैले 3x ramen नुडल्सको प्राइस सुनेको, सधैँ चाहिँ 2x अनि अब रामेन मात्रको चाहिँ अब हल्का प्राइसहरू थाहा थियो है। अनि तर यो 3x ramen noodles, oh my god, कति हो प्राइस भनिदेऊ न।
950।
अनि मैले त रिटर्न गरेर यही ल्याएको क्या।
अन्त एक घन्टा जस्तो उयो हुन्छ क्या। अफिसमा बस्नु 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 फेरि भाइको त्यस्तो खाँदैन नि।
म त फर्स्ट टाइम मैले
बस्नु अन्त कतिचोटि
हो नि।
साथीहरू चाहिँ हाम्रो चाहिँ किमा नुडल्स आइसकेको छ। We are ready.
We are ready.
Ready कि नहीं रेडी है आप लोग ये खाने के? साथीहरू अब चाहिँ हामी
उयो गरेर
ट्राई गर न, के हुन्छ
तर पक्रिनै आउँदैन। म लिएर आउँदा मिठो हुन्छ नि।
यहाँनिर ल पुन्टु यी यस्तै हुन्छ नि त सिम, यस्तै थियो क्या खेमु।
बस्नु
अनि सबै यसलाई लग्यो।
सुन्नुभयो?
अँ सुनाएको नि।
सुन्नुभयो?
खोइ हौ हामीलाई त ससे। साथीहरू किमा नुडल्स चाहिँ मैले चाहिँ खाइसकेँ, खेमुले यहाँ खाँदैछ, पुन्टुको पनि अझै छ। अनि यो चाहिँ हामीले लाफिङ गरेको थियौँ, ड्राई बटर रहेछ, ड्राई बटर। अनि अब खाने यो पनि हामी तिनैजनाले। ल ट्राई गर है एउटा, ल। नेक्स्ट लेभल। तिमीहरू एउटा, म दुईवटा, सबै झऱ्यो मेरो यो।
हातलाई चाहिँ कति हो?
के हो?
यस्तो लाग्छ यसलाई।
खाने अरू अगाडि
आज कति हाल्नु गाइस?
बाँकी चाहिँ नहो नि। ल यति धेरै चाहिँ चलाउनु परेन है, हिउँ मरेँ म चाहिँ। के भयो? यो खाइसक्यो? अब चटपट नखाने? हुँदैन होला हौ, है खाँदैन भनेर।
यत्रो ठुलो फ्रेन्च फ्राई। अनि त्यो मासु लाग्ने के भयो?
दुवैजनाले बोक्यौँ सुषमा र मैले खाना कसरी खानु भनेको कि कति खाना होइन हो मासु भनेर मैले। त्यसले गन्धै थाहा पायो, त्यसले त भर्खर भर्खर मात्रै छोडेको नि त। अनि हो भन्छ, यो जस्तै खाएको खाएकै गर्छ, खाएन एकछिन त होइन। मैले एउटा यत्रो टोकी क्या झस्सै काँचो मासु जस्तो नि त्यो मुसोहरू हुन्थेन, बनाएर पो छोडेको त। सागहरू र त्यो मलाई मनपर्छ माथि माथिको जहिले खान्छु, मुसो तलै गर्छ नि त। हामी म त त्यही खाएको भएर बिहान
हामी दुईटा पनि जाउँ।
म नभयो।
बोलो काटा डोसा रोटी खाएको।
हामी चाहिँ फेरि पनि चटपटै खाँदैछौँ। है हामी स्कुल टाइममा पनि है एउटा त्यस्तो मात्र खाने मान्छे टुप्याम पनि अनि के पो चटपटे पानीपुरी तिनमा अब फेरि थोरै मात्र हुँदा हुन्थ्यो नि आमाकोमा एक बोल चटपटे एक बोल पानीपुरी अनि टुप्याम 6-7 वटा। धेरै दिन्छ उसको कि खुवाउनु अनि मेरो आएको नि मैले क्लास दियो न अनलाइन भनेको थिएँ त्यो पनि थाहा भएर तर यति भइसक्यो दामी केही नभए पढाइ भएसम्म कति झुला छ रमेश सर त्यहीँको तपाईँ पाउनुहुन्छ नि अरू अलिकति भन्दा सिकाउँदैन ज्यादा आउँदैन कि त अनि के भन्नु आलुसँग त ल्याइराख्नु पनि मतलब अब त्यहाँ पाउडर गरेको भयो दसौँ 6-15 घन्टा थिएँ बेला उठ्न सक्दैन त्यही 6:30 बसी मैले पनि हामीले देखेर तिमीलाई गरेर यसो त्यो गरेर पन्ध्र दिनमा नेटै चल्दैन त्यस्तो सोचेको थिएँ मैले सोचेँ नेटै नचल्ने तर आवाज चाहिँ आउनु भएन तिन आवाज आयो हिजो पनि एडमिट पऱ्यो नि सिर्जना दिदीले ठुलो गीत बजेर राख्ने नि सिर्जना
बोलो।
हेर त मलाई कस्तो साथीहरू, अब पैसा तिर्न लागेको हाम्रो चाहिँ 300 खै कति भयो ल खेम दियो त्यो न। हजुर, कस्तो राम्रो छ, म तपाईँहरूलाई एकचोटि देखाउँछु साथीहरू। पैसा फिर्ता। अच्छा, कति चिसो घाममा टल्केको यहाँ देख्न सक्नुहुन्छ। घाम चाहिँ लागेछ तर एकदमै चिसो छ ताप्लेजुङमा चाहिँ। हामी चाहिँ जान्छौँ हिँड्न लाने। यहाँनिर मेरो भाइ चाहिँ ठिङ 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 हिँड्दैछ। कानमा लाउनु लगाइराख्नु नि, अब मै किनिदिनु मै बोकिदिनु अरे भगवान्। धुलो त पुरै नगरिन्छु म। अब चाहिँ हामी चाहिँ वीरेन्द्र चोक हिँड्दै हिँड्दै घर ब्रेन त छु गरेर ट्याक्सी काउन्टर हुँदै हुँदै घर जान्छौँ। तर हाम्रो चाहिँ यहाँनिर सुन पसलमा काम छ थोरै, अन्त फेरि त्यसै त्यसै जान्छ।
सुन पसलमा निस्किनु
ला मास्क उल्टो, खेमको मास्क उल्टो भएछ साथीहरू।
अघिदेखि यस्तै गर्दैछु त म त।
पुन्टु ओइ पुन्टे बिनोल बिनोल। यहाँबाट चाहिँ हामी चाहिँ यता माथिबाट जान्छौँ। सिक्स काउन्टरको छुडै छुडै नाच नाच फेरि पर गाडीले पेल्छ। यता माथि उहाँ माथि जाने काम छ। ओके हौ आइज न छिटो यता। अनि हाम्रो चाहिँ यहाँनिर सामान बनाउनु लागेको थियो, सायद बनाइदिनु भयो कि बनाइदिनु भएन। यहाँनिर चाहिँ हाम्रो सामान बनाउनु यिनीहरू भयो कि बनाइदिनु भएन। मलाई बस्दैछ पुन्टे के ओइ नानी। साथीहरू अहिले चाहिँ हामी चाहिँ घर पुग्न लागेको, तर यहाँ पसलबाट के केहरू लानु छ होइन। केही त बोल। म त जहिले पनि मेरो भ्लगमा म एक्लै बोलिरहन्छु क्या, सुषमासँग आउँछु, सुषमा पनि बोल्दैन।
खुर्सानी अघि पिरो खाएर यो मेरो मुख अझै पोलिरहेछ।
तिमीलाई कति धेरै मिस गर्छु थाहा छ?
पीडित छु।
अलिक बोल्ने तिमी हो मेरो भ्लग। अनि यहाँनिर आन्टी हाँस्नु मात्रै भन्छ। आन्टी हौ मलाई एउटा मरिच दिनु।
मरिच मरिच मरिच
कसको नानी हो यो सानो चाहिँ?
60 रुपियाँ।
ल यो अघिको र त्यसमा के फरक थियो न खेमु?
त्यो अलिक चेप्टो ठुलो थियो,
त्यो अलिक ठुलो
तर साह्रै ठुलो त थिएन है।
अन्त भनेको अलिकति यो दिनु। अनि अर्को नुन दिनु न, नुन दिनु 1 केजी, ए 2 केजी त्यो रोडे नुन। अनि मान्छेले खाने बी अनि त्यो चाहिँ
मान्छेले खाने चाहिँ कति?
त्यो एक पोका दिनु न।
आन्टी अघि
घाम यस्तो लागेछ अहिलेको स्थितिमा, हेर न हौ खेम कस्तो बमिडला।
छुट्टी कति बजी हुन्छ?
अनि हाम्रो चाहिँ यहाँ माथि जानुपर्छ अहिले। पुन्टु पुन्टु के कति ह्याप्पी आज?
हजुर हजुर धेरै
आज चाहिँ मेरो भाइको स्कुल छुट्टी भएर आज चाहिँ मसँग लगेको है। अनि के के माग्छ माग्छ, अनि यो एउटा किनिदिएको।
अनि
अनि के हो ल
नुनको भाँडो
पुरा म चाहिँ अहिले चाहिँ नि गाडीबाट उत्रेको जस्तै फिल भइरहेछ, रिङ्गटा चलिरहेछ हौ।
ऊ माथि खोलेको
ए के भयो,
गाडीमा पनि गाह्रो छ। म त यहाँ झन् नापेर
गाह्रो छ मलाई चाहिँ, गाडी लाग्यो जस्तै फिल भइरहेछ आज। साथीहरू धेरै जङ्क फुडहरू खायो भने पनि मलाई प्रायः त्यस्तै हुन्छ। यहाँ प्रति चाहिँ मैले भिडियो बनाएको देखेर यहाँ भित्ता अङ्कल चाहिँ हाँस्नुहुन्छ। अनि यो हाम्रो अङ्कलको घर चाहिँ यत्तिको निर्माण भइसकेछ है अहिलेको स्थितिमा। अनि त्यसपछि आन्टी चाहिँ एकदमै खुसी हुनुहुन्छ, नयाँ घर निर्माण गर्दै हुनुहुन्छ है। हामी कहिले बनाउनु?
के
हामी अब को कमाएर पैसा
म तपाईँहरूलाई पर्खिन्छु ल।
ओके, डेरी मिल्क नखाने?
दिदी अघिले ला अघिको खानुभयो त्यो
के
कहाँ राख्यो?
फ्रेन्च फ्राई
ए यहीँ हालेर यहाँ रे।
यहाँ पनि छ यो फ्रेन्च फ्राई यस्तो 10 रुपियाँ
10 रुपियाँ पर्छ।
डोरेमन।
नानीको सिँगान पो आएको छ कि? छ्या चाहिँ
दिदी म यहाँ पर पर्खिन्छु ल।
लु भो भो पर्दैन है खेल्नु सेल्नुको कुरा अहिले।
नुन अर्को खाने नुन चाहिँ कति एक पोका।
ए एउटा 3 केजी कि आन्टी यो यतिलाई? आसीको बनाएर आसीको बनाएर सोनी सोनी ओ ये। कति क्युट देखेको हो खेमुलाई।
ए
आँखा यति नै हो आन्टी।
यति नै।
खातामा लेखिदिनु।
हिजो यहाँनिर ल लु जाउँ।
यहाँ गयो दिदी।
175 ए 70 भयो।
ओके खेमु ऊ माथि जाउँ के यता ऊ माथिबाट जाउँ कि यतैबाट जाउँ?
नदी
यहाँ राम्रो आउँछ होला है।
कहाँ हुनु त यतै घाममै राम्रो आउँछ। ल कति गरौँ आन्टी, अर्को डबल गरिदिनु न, यो त चुट्टी जान्छ।
त गर्नु हुन्छ।
अन्त आन्टी
हाई
अर्को उयो डेरी मिल्क पनि दिनु न, 20 रुपियाँको कि 10 रुपियाँको, सानो चाहिँ दिनु है। ए सानो 25 हो त्यो दिनु न उसलाई।
अस्ति 20मा आउँथ्यो
इ
यो 25।
उसले त महँगो महँगोको चक्लेट खान्छ गाइजहरू।
कस्तो कस्तो
त चाहिँ नखाइ पुन्डुस तेरो दाँत दुख्छ, यसलाई चाहिँ नदेऊ है खेमु।
दाँत के भएको छ?
अम्मामामा पानी 10 माथि छिर्ने भङ।
यो सब ब्याटरी खाइदिन्छ।
ल गएको ल आन्टी,
ल बाबु
लु
यहाँ त स्मोकिङ जन्डु पर्दैन।
लु हिँड न पुन्डु के खेमु खेमु जुन केरी नाच। खेमु फेरि अघिको जस्तै नाच त। आयो कति हाँस उठाएको लाग्छ सोल्टे नि। ओइ पुन्डु, ए यहीँ पो ल्याउनु भएको
कस्तो हाम्रो पनि बनाउन टिकटक।
ल। टिकटक होइन यो भ्लग। हेलो भनिदिनु।
हेलो, म त सोल्टीसँग भ्लग बनाउँदैछु।
ल सोल्टिनी होइन। ल साथीहरू, अब चाहिँ हामी फाइनली घर पुग्यौँ।
समीरे त अघि आयो अरे।
अब भ्लगहरू चाहिँ यति यति नै हुन्छ होला है खेमु।
Hello guys,
photo खिच्ने अब हामी यहाँ हाम्रो डेस्टिनेसनमा पुग्यौँ।
ल अब हामी चाहिँ यहाँनिर एकछिन फोटो खिच्ने भिडियो गर्ने साथीहरू भन्दै भन्दै आजको भ्लग चाहिँ यहीँनिर इन्डिङ गर्छौँ। बाई बाई गर,
bye bye
Bye bye bye bye.
bye bye Puntu,
bye bye.
Bye bye.
ल बाई By.